Hello everyone, welcome back to Swani World. And by the thumbnail and title थाहा पाइसक्नुभयो होला, आज चाहिँ day 2 of my tour होइन। अनि अहिले चाहिँ कति बजेको छ? 4:30 बजेको छ। म्याम आउनु भएको थियो उठाउनलाई भर्खरै। म फ्रेस पनि भएँ अनि फ्रेस भएर कपाल पनि कोरिसकेँ। यो चाहिँ तलबाट बल्ल आएँ अनि ऊ उठिसक्यो। ऊ हामीले अलार्म चाहिँ कति 4:50को लगाएको थियौँ, तर हामी उठ्यौँ 4:30 भन्दा नि अझ अगाडि। म त अगाडि बिउजेको थिएँ, म त कति 15मै बिउजेको थिएँ। माथि हल्ला गरेको केटाहरू बिहान नै, हिजो रातिसम्म हल्ला गरिरहेको थियो केटाहरू, अहिले बिहान पनि बिउजाइदियो भने यत्तिकै हल्ला गरेर। त्यहाँ हामी चाहिँ कपडा लगायौँ। अब
हामी नभनौँ ब्रो,
ऊ चाहिँ भएको छैन। सदीक्षा र मैले चाहिँ कपडा चाहिँ लगाइसक्यौँ। हामी चाहिँ रेडी भइसक्यौँ, सबै सामानहरू ल्याइसक्यौँ। अब चाहिँ रुम छोड्ने बेला भइसक्यो। हामी चाहिँ रेडी भएर टक्क लगाएर अब चाहिँ हिँड्न लागेको, तल जान लागेको। बोलाउन आइसक्नु भयो। गाइजहरू बाई बाई भन्ने बेला आयो रुमलाई बाई। अब चाहिँ हामी जान लागेको। यो भित्र राख्नु हो, म राखेर आउँछु। हामी चाहिँ माथिबाट ब्याग ल्याएर गाडीमा राख्दैछौँ। खोल्नु सानो ठाउँतिर जाँदैछौँ। वरपर के देखिँदैन, यो यहाँदेखि त्यहाँ पनि देखिँदैन, त्यहाँ अगाडि के छ भने देखिरहेको छैन। त्यहाँ बल्ल बल्ल मान्छेहरू देखिरहेको छ। हामी चाहिँ गइरहेछौँ, नास्ता खान्छौँ अनि टुई टुई पारामा लुम्बिनी घुम्छौँ अनि पाल्पातिर लाग्छौँ गाइजहरू। हामी आयो नास्ता खाने ठाउँमा। आया खुट्टा दुखेर मरत छ। हामी सबैजना चाहिँ हामी के कुरिरहेछौँ? हामी के ब्रेकफास्ट कुरिरहेछौँ। कति बजी उठिस् त?
4:30। 4:30।
त हाम्रो नास्ता आइसक्यो। अझ ल्याइदिँदै हुनुहुन्छ दाइले चाहिँ पछाडि। खाजा पनि खाइसक्यौँ हामीले। यसले फाली, यसले चना फाली, म मान्दिनँ।
हिजो तैँले
मैले फालेको थिएन।
फालेको थिइनस्, मेरोमा हाल्दा थिइस्।
म यताबाट आउँछु भनेको त कुकुर रहेछ यार। यी जानु उता। ओ कुकुर, ओ कुकुर, ओए यसले कसको भाषा बुझ्छ तिमीहरूको बुझाउँदा? बुझेन देखिस्। उता त्यो उता फाल्दै, उता फाल्दै, उता पनि फाल्दै। जन्म साथ त्यही बस्छ। बाई।
बादललाई नि सँगै ल्याएछ कि क्या हो?
हिजो बल्ल घाम परेको थियो, आज नि पर्दैन।
यहाँ नगर, तिमीले छेकेर, ओए। अलिक बस्नु त यार, ठाउँ छैन यतिकै।
टोले हो, टोले, टोले, लुम्बिनीको टोले हो नि। सपोर्टको लागि पछाडि आलु।
टोली। उता पनि छ। हामी चाहिँ लुम्बिनीतिर हिँडिसक्यौँ। सर अगाडि हुनुहुन्छ, सर पछाडि पनि हुनुहुन्छ, सर अगाडि पनि हुनुहुन्छ। अगाडिबाट बाटो देखाइराख्नु भएको छ, पछाडिबाट प्रोटेक्ट गरिराख्नु भएको छ। अनि अगाडि चाहिँ त्यस्तो छ, सेम पुरै हुस्सु लागेको छ, केही देखेको छैन। हामी चाहिँ जाँदैछौँ। सर पछाडि।
ल हामी चाहिँ अब यहाँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू होइन, एकदम उत्साहका साथ बिहान बिहानै उठेर यी हाम्रो गौतम बुद्धको जन्मस्थल हामी लुम्बिनीमा चाहिँ एकदम सबै कुराहरू एक्सप्लोर गर्नको लागि हाम्रो भाइ बहिनीहरू एकदम उत्साहित हुनुहुन्छ।
यस सर। सर अगाडि जाँदै हुनुहुन्छ। प्लिज सब्सक्राइब गाइजहरू, स्वानी वर्ल्ड। गाइजहरू भित्र जानलाई चाहिँ जुत्ता मोजा सबै खोल्नु पर्ने रे। यहाँ लास्टै चिसो छ, अब म कसरी नि थाहा छैन, सकिँदैन गाइजहरू। सबैजना बेयरफुट भइसक्यो, सबैको खुट्टा, सबै जुत्ता खोल्दैछन्। हामी चाहिँ खोलिसक्यौँ। यहाँ चिसो छ पुरै। हेर्नुहोस् गाइस, यस्तो छ कन्डिसन। देखो न गाइस, देखो न।
ऊ त्यसमा बोरामा।
त्यही थियो, मैले लगाइदिइहालेँ। स्लिपर पाएँ गाइजहरू, तर त्यस्तो उस्तो हुँदैन, त्यही पनि। देवीको मूर्ति प्लस पाइला हेरेर आइसक्यौँ भित्र गएर। त्यहाँ चाहिँ क्यामेरा लैजान मिल्दो रहेनछ। अनि त्यही सब हुस्सुला बिहान बिहान आएर केही घुमिँदैन यस्तो पोखरी। फोटो खिच्नु त पर जाओस्, भिडमा केही देखिँदैन। हामी चाहिँ त्यहाँ मन्दिरभित्र घुमेर अनि बाहिर आएर जुत्ता लाएर शान्ति मिल्यो बल्ल। अलि अघि लगाएको हाम्रो जुत्ता चाहिँ, जुत्ता लायौँ अनि लास्टै चिसो भइरहेको थियो, खुट्टा कठाङ्ग्रेर खुट्टा धोएर अनि जुत्ता लाएर अहिले चाहिँ हामी यता ओह्र आइसक्यौँ। अघि ग्रुप फोटो पनि हामी केही देखिन्न, के देखाउनु गाइसहरू। उता एउटा लुम्बिनीको लोगो छ नि, त्यहाँ चाहिँ ग्रुप फोटो गऱ्यौँ। अनि अहिले चाहिँ यहाँ छौँ सबैजना। लुम्बिनीको कहिल्यै ननिभ्ने आगो। हामी 11 नम्बरबाट जाने होइन म्याम? 11 नम्बर देखाइदिनु त हाम्रो। 11 1 1 11 नम्बरबाट जाने होइन नि म्याम, यो त रमाइलो गर्न आउने हामीलाई। के अरे यो आएको थियो कि यो के भन्छ यसलाई, समथिङ जे भन्छ, त्यही आउनु भएको थियो कि जाने हो भन्दै। होइन, हामी 11 नम्बरबाट जाने, 11 नम्बर, 1 1 11, 11 नम्बरबाट जान्छौँ हामी। आएको भेट्यो। अघि उता पनि खाजा खाने ठाउँमा। ओहो, म्याम कति राम्रो। यहाँ पनि आएको रहेछ, अघि पनि एउटा कुकुर आएको थियो, अहिले पनि आएको छ। हामी चाहिँ त्यो के कम्बोडिया गुम्बाबाट बाहिर निस्क्यौँ। उनीहरू चाहिँ उ त्यहीँ छ, आउँदैछ। हामी चाहिँ यसो घाम घाम आएको ताप्छौँ यसो। अब चाहिँ हामी थाइल्यान्ड जाने भनेको थाइल्यान्डको गुम्बामा जाँदैछौँ। कोलम्बियाको गुम्बा छोडेर थाइल्यान्डको गुम्बा, तर यहाँ कस्तो न्यानो भइरहेको थियो होइन, छोडेर जानु पर्यो।
थाइल्यान्ड घुम्न जाउँ।
थाइल्यान्ड घुम्न जाउँ सर।
तिमीहरू दुईजना गयो नि सक्छ होला।
म जान्छु, म जान्छु, मसँग को जाने त? जाने जाउँ।
उही जान्छ नि, जाउँ।
कहाँ अनि यहीँ बस्नुहुन्छ नि, यहीँ बस्नु है, हामी आउँछौँ।
यहीँ बसिरहन्छ।
अलिकति एक्साइटेड बढी के अरे, के भन्छ, इनर्जी बढाएको थियो, किन बढ्यो भने त यही भुलेर रहेछ। ल छिटो चाहिँ फेरि फर्केर त्यहीँ लिन जानु ला ज्याकेट। त्यहाँ अघि फोटो खिच्ने बेला चाहिँ ज्याकेट निकालेर राखेको चाहिँ त्यहीँ, अनि हिँड्ने बेला नबोकिकन हिँडेछ, उहीँ छुटेछ। अब सदीक्षा चाहिँ पछाडि चाहिँ, म चाहिँ त्यही अघिको हाम्रो के भन्छ हामी गएको उसमा जाँदैछु ज्याकेट लिनको लागि। यहाँ अगाडि फेरि कतै देखिँदैन कि अघि कहाँ आएको त्यो हल्का त थाहा छ बाटो, बट देखिरहेको छैन कि अगाडि के पनि, अनि गाह्रो भइरहेछ। त्यहाँ उता एउटा बोर्डमा वे टु क्याम्बोडिया लेखेर रहेछ। अगाडि केही देखिरहेन कि सायद छ कि नै, मन्दिरै छ कि नै जस्तो देखिरहेछ। कता हो कता हो, म जाँदैछु। वे टु कम्बोडिया लेखेको थियो, कम्बोडिया टेम्पल नै थियो त्यो अघि हामी गएको वाला। I guess यही हो या होइन, अब हेरौँ। यहाँ गाइस बल्ल भेटाएँ मैले गुम्बा चाहिँ। म त्यहाँ छ ज्याकेट, या सेट, त्यहाँ ज्याकेट सेट ब्रो। यहाँ आएर यहाँ भुलेर के अघि गाइस यहाँ फोटो खिचिरहेको थियो होइन त्यहाँ, अनि यहाँ छोडिदिएछ यसरी। सिट, यत्रो फर्केर आउनु पर्यो। अब गाइजहरू कहाँ गइसके, उता सरहरू त्यहीँ बस्नु भन्नुभएको थियो, बस्नु भन्न चाहिँ, तर कहाँ जानुभयो थाहा भएन। त्यहीँ हुनुहुन्छ होला हुनु चाहिँ, अब गएर भेटाउनुपर्छ।
તમે ગરમીમાં આવો ને બેન, 50 ડિગ્રી ગરમીમાં ઠૂસ થઈ જાઓ અહીંયા, બેભાન થઈ જાઓ બેભાન. અને इतना सेम है रेशमा जी, यहाँ पे इतना रश, क्राउड, लाइन।
फाइनली गाइस मैले ज्याकेट भेटेँ, अब जान्छु। अब सदीक्षा कहाँ चाहिँ फेरि ब्रो, तल तल भेटियो ज्याकेट चाहिँ। सदीक्षा त्यहाँ बसेर रहेछ,
सबैलाई फोटो पठाउँछु, रिभ्यू चाहिँ दामी गरिदिनु पर्यो।
यहाँ चाहिँ गाइजहरू यो ज्याकेट मालिक, त्यो गाइजहरू ज्याकेट भेट्यो, अब लगाइदियो। अब यो कतै हरायो भने मरियो, म जाँदिनँ कतै, त्यो ज्याकेट त्यही रहन्छ, लाउँछ कसले लाउनु पर्ने। त्यसैले कति सरहरू उहाँ अगाडि कहाँ के अरे 5 मिनट होइन 5-7 मिनट अगाडि हुनुहुन्छ, म दौडेर गएर भेटाइहालेँ। अब चाहिँ सरहरू भए ठाउँ जानुपर्छ, अनि त्यसपछि त्यहाँबाट चाहिँ कता लैजानुहुन्छ। धन्न त्यो मन्दिरको नाम थाहा थियो, अनि त्यहाँ मैले सोधेँ कि कता हो कम्बोडिया, त्यहाँ वे टु लेख्न त लेखाएको थिएँ, मैले केही देखाएको थिएन, त्यहाँ जानु डर लागिरहेको थियो। अब अगाडि केही पनि छैन, न मन्दिर छ न केही छ, आफूले देखेको त्यो गेट नि देखिन्न, केही पनि देखिन्न गाइजहरू, त्यस्तो भएको थियो। अनि बल्ल बल्ल डराइ डराइ गएको थियो ल रहेछ। अनि त्यसपछि उठाएँ, त्यही ठाउँमा रहेछ, उठाएँ हिँडेँ। अब चाहिँ सरहरू भए ठाउँ जान्छौँ हामी, आनन्द मिल्यो। अब गाइजहरू यस्तो हुन्छ टुर। भेटिसक्यौँ हामीले, ऊ कुरेर बस्नु भएको रहेछ, हामी चाहिँ आयौँ भर्खर, अनि भेट्यौँ। पुरै भुवै भुवा भए भित्र कस्तो राम्रो थियो, जुन राम्रो ठाउँ थियो। हामी फाइनल्ली बसमा आइपुग्यौँ। थकाइ लाग्यो, अति थकाइ लाग्यो। एकचोटि मात्रै नभएर फर्की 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 गएर फेरि ज्याकेट बोकेर आऊ। यहाँ हेर हालत, यहाँ जाडोले प्लस खुट्टा त यस्तो रन्किरहेको छ, यस्तो रन्किरहेको छ, कुरै नगर्दा हुन्छ। अब त यस्तो मस्त निद्रा लाग्नेछ, कसैले बिउजाउन सक्दैन। म यस्तो मजाले निदाउँछु, खुट्टा लास्टै पोलिरहेको गाइजहरू। अब चाहिँ गाडीमा आइयो, एकछिनमा हिँड्छौँ होला हामी। त्यो गाइजहरू अब रेस्ट गर्छौँ यसो। पानी नि कहाँ छ गाइजहरू? अघि चाहिँ हुस्सु लागेको थियो नि, त्यो चाहिँ घाममा परिवर्तन भइसक्यो।
परिवर्तन।
अनि त्यसपछि हामी सिद्ध बाबा आइसक्यौँ,
सकिम।
भर्खरै भर्खरै पुग्यो हो सिद्ध बाबा। अब चाहिँ सिद्ध बाबा गएर एउटा ग्रुप फोटो हानेर अनि त्यसपछि पाल्पातिर लाग्छौँ हामी। हेलो गाइस, देखो न, देखो न गाइस, मैले चाहिँ त्यो के अरे कोट लगाएको थिएँ, कोटको यो कहाँ गयो मफलर, मफलरले पुरै सेतो गराइदियो। अनि त्यसपछि मैले यो यसको ज्याकेट लगाएँ जुन मैले अघि के अरे खोजेर ल्याएको थिएँ। हामी चाहिँ सिद्ध बाबा मन्दिरतिर जान लाग्यो। ए म्याम आउनु भइसकेको छ। नमस्ते म्याम, सन्चै हुनुहुन्छ? म्याम बल्ल आउनुभयो। नमस्ते। हजुर ठिकै छ सर। लाग्यो म्याम, यहाँ खुट्टा दुखिरहेको छ कस्तो।
धेरै सबै मन्दिर हेर्नु भ्यायो त सबै?
अह, 3-4वटा हेऱ्यौँ म्याम, अनि झ्याउ लाग्यो। हजुर, यहाँबाट चाहिँ पूजा उसहरू लैजाने। अँ म्याम, पुरै अगाडिको पछाडि देखिन, पछाडिको अगाडि देखिन, केही पनि देखिन। हामी चाहिँ चढाइछौँ गाइजहरू भर्याङ। म्याम अगाडि हुनुहुन्छ माथि। ऊ बाँदर बाँदर, मैले भन्थेँ नि आउँछ भने, ऊ माथि छ। हामी फर्किसक्यौँ, माथि दर्शन गऱ्यौँ, फोटो खिच्यौँ, अनि त्यसपछि अब चाहिँ झरिसक्यौँ। अब चाहिँ गाडीमा जान्छौँ। अनि त्यसपछि हाम्रो यात्रा पाल्पातिरको हुन्छ। त्यस्तो छ गाइजहरू यहाँबाट भ्यू। माथिबाट देखाउन लाग्थ्यो कि बाँदरले च्यात्तो खाइदियो मेरो, अनि मैले बन्द गरिहालेँ। है यो कोक लभर त नसकिने भयो, नसकिने भयो। कोक खाने कि कोक खाने, यहाँ पनि छ बाँदर।
बाँदरै बाँदर, बाँदरको घर भएको बाँदरै बाँदर।
के अरे फेरि भन त यहाँ सुन्ने।
सबै आन्टी लभर, म चाहिँ कोक लभर।
यो कोक लभरले कोक उठाइसकी। अघि चाहिँ किन्न पाएकी थिइनँ, जाडो थियो नि त, त्यहाँ मैले किन्न दिएन, अनि यहाँ आएर किनिसकेँ। अहिले घाम लागेको छ, त्यही पनि खा भनेर दिइहालेँ मैले किन्नु। हामी चाहिँ पाल्पा जाने बाटैमा छौँ।
चाहिँ यहाँबाट खाना खानालाई झरिसक्यौँ। उहाँ तिनीहरूले त खाना सुरु गरिसक्यो, हामीले ढिलो गरेर जम्मै खाना आइसक्यो हाम्रो, हामीभित्र आइसक्यो, हात पनि धोयौँ,
खान त खान खान। ए
अर्को खाना पनि आइसक्यो। अब चाहिँ हामीले खानुपर्ने हुन्छ। उताको भ्यू चाहिँ अहिले हेर्नुपर्छ। काम छैन भन्यो,
काम छैन। सौरभ जोशीको नेक्स्ट के अरे हेरिटेज।
चुप लाग। मेरो काम छ नि, काम भएर त भ्लग बनाइरहेको छु। तिमी पनि होइन सपोर्ट गर, तिमीले आज हाने होइन भ्लग।
के
ए काम छैन भनिरहेको छ भ्लग बनाएको।
हेर्नुहोस् साथीहरू, त्यो प्रपर भ्लग पनि छैन। सौरभ जोशी जसरी क्यामेरा लियो, जस मुखमा अडायो होइन,
भयो जे भयो नि भयो, मैले खिचेँ नि। गाइजहरू हामीले खाना खाइसक्यौँ।
र हामी यता रमाउँदैछौँ।
भ्यू चाहिँ राम्रो छ, हेर्नु पछाडि
मूर्तिहरू हेर्न सक्नुहुन्छ।
मूर्तिहरू छ अनि खोला, सानो खोला हो कि के हो,
बजार पनि छ भन्नु न।
तानसेन,
हामी त्यहाँ पनि अहिले घुम्न जानेछौँ सायद।
तानसेन जा, त्यही हुँदै जाने, त्यही हुँदै चाहिँ जान्छ। तानसेन आइपुग्यौँ गाइजहरू। हामी चाहिँ तानसेन आइपुग्यौँ गाइजहरू। त्यहाँ छ करुवा।
काला आँखा तिर्छ नजर मुस्क्या हाँस।
यता आएर यो गीत गाउँछ यार।
करुवानिर फोटो सेसन गर्यौँ, फोटो खिच्यौँ।
ऊ करुवानिर फोटो खिच्यौँ अनि लाग्यौँ अब फेरि गाडीतिर।
अब फेरि गाडीतिर त्यहाँ गएपछि झन् झ्याउ लाग्छ होइन, बाहिर आएपछि मात्र
होइन होइन गाइजहरू,
हो त।
हो का बाई। तानसेन, तानसेन ए चुप।
एकछिन उच्छिम होइन,
भाषा
ल्याङ्ग्वेज
ल्याङ्ग्वेज शैली हो त्यो त, ल्याङ्ग्वेज भनेर छुट्टै हुँदैन, शैली मात्रै हो हाम्रो। अब चाहिँ हामी
तिम्रो भाषा जस्तै मानिन्छ नि त नि त्यो।
फेरि गाडीमा गएर बस्नुपर्छ। गाइजहरू रानी महल आइपुग्यो। यस्तो मस्त निद्रा लागिरहेको थियो होइन, ठ्याक्क आइपुगेछ। अनि आँखा खुलिएको कि मेरो, अनि ठ्याक्क आइपुगेको यसले मलाई ढ्याप्प पारेँ, जुरुक्कै उठाइहालेँ। रानी महल आया,
याद गरेछ है।
म त याद नगर्ने, बिर्सिहाल्छु। मुख धुम्यार फ्रेस भइन्छ। हामीले खोलामा माथि रानी महल घुम्ने भनेर आएर खोला फोटो खिचेर प्रकाश सरले त्यहाँ धपाउँदै हुनुहुन्छ सबैलाई। हामी फोटो खिच्दै थियौँ, मोबाइलै उस गरिदिनु भयो। अनि त्यसपछि भाग्यौँ हामी फोटो खिच्न, धेरै खिच्दै बसेको थियौँ। खोलामा गएर माथि माथि घुम्ने भनेर माथि नचढिकन तल गएर सबैजनाले धपाएर बल्ल ल्याउँदै हुनुहुन्छ प्रकाश सरले चाहिँ। अब बल्ल माथि जान्छ, आधी गइसकेछन् माथि। धपाउन सफल हुनुभयो हामीले।
मलाई त यति रिस उठेको छैन भने होइन, यहाँ रानी महल ताजमहल यो हेर्ने, यो रानी महल पाल्पाको भनेर आएको, अनि यिनीहरू त रानी महल हेर्न छोडेर खोलातिर कालीगण्डकी नदी
किन सर, किन सर? ऊ त्यो nature lover sir, nature lover.
ए भिडियो पो बनाएर रहेछ यार।
गाइजहरू रानी महलदेखिको भ्यू। हामी चाहिँ माथि जान लाग्यौँ। तँलाई देखिरहेको छु, त्यही भएर त आइरहेको छु। आइयो गाइजहरू रानी महल। हामी चाहिँ रानी महलभित्र छिरिसक्यौँ। मेरो ब्याग कोसँग छ? सर को राजाले अरे बिर्सेँ फेरि। खड्ग शमशेरले रानीको नाम। त्यहाँभित्रको चाहिँ खिच्न नमिल्दो रहेछ, अनि त्यही भएर खिचेन। बाहिरको भ्यू चाहिँ म देखाउँछु ल गाइजहरू। यहाँबाट रानी महलदेखिको भ्यू गाइजहरू, टक्राएर त्यहाँ छ खोला। रोक्नुहोस् है, म यो खिचिरहेको छु। हामी चाहिँ फोटो खिचेर तल झरिसक्यौँ, तर उनीहरू सबै तल झरिसके। अब हामीलाई यहाँ गाली गर्ने होला।
हामी
फोटो खिच्दा खिच्दा गाइजहरू गाली बाँकी
मेरो त कसरी
हतार हतार यसले खिचेको छु, खिच्यो यो। हामीले अघि गाली खाँदै फोटो खिचेको खोला।
Bye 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 tata bye bye
Rani Mahal. के गर्यो?
किन हो?
बाटो दिएर सबैजना तर्सिरहेको छ यहाँ। धुलो खाँदा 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 वाक्कै भइसक्यो।
खाजाको सट्टा आज हामीले
अझै छ धुलो यहाँ। बुढीलाई रिसाउने थाहा छ मलाई, शान्ता रहन्छ साह्रै बैगुनी, तर पनि किन मलाई नभई नहुने। Santara, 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 I love you Santara. Just vibing to song. हेर गाइजहरू यहाँ। अनि हामी चाहिँ अझै पोखरा पुगेको छैनौँ गाइजहरू, रात परिसक्यो। अघि चिचारमा थकेर लागिसक्यो, यसलाई भमिट आउनु लागेको जस्तो भएको टाउको झ्याल सब फ्रस्ट्रेट भइरहेको छ गाइजहरू।
ओए छैन सिद्धियो।
अघि रमाइलो गर्ने बेलासम्म गरियो होइन, अहिले त पेट दुखेर टाउको दुखेर जोक सब अगाडि आदितिलाई एकदमै। खोइ त्यो त उठिसक्यो त, कति छिटो। भर्खर भमिट गरेर मान्छे होइन, भोलि बिहान कति बजी?
तर बिहान
बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा गुराँसै फुल्यो। म अगाडि गएर खिचिहाल्छु। बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा फुल्यो बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा।
मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हेर्नेले पागल बनाइछे, घायल बनाइछे, मलाई पागल बनाइछे, घायल बनाइछे।
साथी भएको छ। छैन नि सर, अब 2 दिन हो, 2 रात। फेरि साथी आएर गाइजहरू, हामी पोखरा आइसक्यौँ। फाइनली अब होटलमा चाहिँ पुगेको छैनौँ, तर पोखरा चाहिँ पुगिसक्यौँ।
हाम्रो यत्रो हल्लापछि
पोखरा भन्ने ठाउँमा मात्र हामी पुग्यौँ।
यत्रो प्रतीक्षापछि
अघि पुग्नुपर्ने ठाउँमा चाहिँ पुगेको छैन।
त्यही होटेलमा चाहिँ पुगेको छैनौँ। अब यसको घाँटी सुन्नु, स्वर सुन्नु। रहेछ भेट हुन लेखेको शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरो मायालाई उपहार चर्के गलबन्दी। हामी चाहिँ होटेलतिर जाँदैछौँ। होटेल आइपुगे। त्यहाँ के के छ? मेरो एकछिन ल, म गइहालेँ। हामी चाहिँ होटेल आइपुग्यौँ गाइजहरू। त्यो सुटकेस निकाल्नलाई बस, ए त्यो ब्यागहरू निकाल्न बसेको त्यहाँ उसनै खोलिदिनु भएको छैन कि। होटेल चाहिँ ऊ पारी रे गाइजहरू। म त यो भनिरहेको थिएँ, होइन रहेछ। ओए पारी छ रे। अनि डिक्कीका सामान। फाइनली गाइजहरू होटेलमा पनि आइसक्यौँ रुममा। अब चाहिँ अलिकति शान्ति मिल्यो। अघि पुरै ट्राभल गरेर आएको, अब चाहिँ फ्रेस हुनुपर्छ। अनि त्यसपछि खाना खान जान्छौँ हामी। फ्रेस भइसकेपछि अनि चाहिँ त्यसपछि चाहिँ रमाइलो गर्नेछौँ। अब चाहिँ फ्रेस हुन्छौँ यसो होइन। एकदम थाकेका छौँ, पुरै धुलै धुलो छ बाटो, यस्तो बेकार थियो, उचाल्दै उचाल्दै धुलो उस्तै। हाम्रो सुटकेस कता गयो? सुटकेसको हालत यो यता, यी सुटकेसको हालत यस्तो छ, पुरै धुलै धुलो। बाटोमा यति धुलो खाइयो गाइजहरू, नेपाली पाउडर यति खाइयो। त्यो अब त्यो नेचुरल पाउडरलाई चाहिँ यसो हामीले धोइ पखाली गरेर जानुपर्ने हुन्छ। र फ्रेस हुन्छौँ गाइजहरू, अब ड्रेस चेन्ज हुन्छ, फ्रेस हुन्छ गाइजहरू। हामी चाहिँ के अरे फ्रेस हुँदै थियौँ, तल चाहिँ सबैजना गइसकेछन्, हामी मात्रै ढिलो भएछौँ कि। यहाँ भद्रगोल छ, त्यो पनि खाना खाना बोलाइसक्नु भयो। यो फेरि यहाँ हेर न, बिग्रिएर यस्तो भइसक्यो यो बिग्रि। गाइजहरू खाना लिएर आइसक्यौँ अनि उनीहरूले खाना खाएर पनि उहाँ नाच्न लागिसक्यो। हामी चाहिँ अब पेट पूजा गर्छौँ गाइजहरू, अनि त्यसपछि नाच्नुपर्छ।
पहिलो प्यार हान्दाखेरि मुख बिग्रिने, दोस्रो गिलास हान्दाखेरि कुरी बिग्रिने, त्योभन्दा नि बढी भए बिग्रिने। किन होला स्याम्पेरमा पानी मिसाउने, त्यही स्याम्पेर तान्दाखेरि बुढिया रिसाउने। थाहा छ मलाई स्याम्पेर छ साह्रै बैगुनी, तर पनि किन मलाई नभई नहुने। पहिलो प्यार हान्दाखेरि मुख बिग्रिने, दोस्रो गिलास तान्दाखेरि कुरी बिग्रिने, त्योभन्दा नि बढी जीना खाना रे मुश्किल यार आशिकी, मुश्किल सोना गाना रे मुश्किल यार आशिकी। लम्पट यारी जैसी, नर्तकी नारी जैसी, कटखनियारी जैसी, छुपा छुपी खेलने लगी मखमल गालों वाली।
गाइजहरू, हामी चाहिँ रुममा अघि खाना खाएर आइसक्यौँ होइन। अब चाहिँ यसो माथि केटीहरूको रुममा जान्छौँ, के गर्दैछन् केटीहरू त्यहाँ जानुपर्ने हुन्छ। एकछिन ल तालचा लगा त। झ्याप्पै।
झ्याप्पै झ्याप्पै अर्को चाहिँ उता। झ्याप्पै आए बाहुन दाइ जनै लाएर।
पर्सि जानुपर्छ गाइजहरू। आजको नाइट, सेकेन्ड नाइट आज होइन, मलाई अघि गाडीमा टेन्सन लागेको। 2 दिन गइसक्यो हाम्रो टुरको, अब 2 दिन मात्रै बाँकी छ। मलाई टेन्सन लागिसक्यो कति छिटो गयो भनेर। सबै यस्तो यहाँ छौँ, आज धेरै थाकेका छौँ।
मात्र पाउने भयो घुम्न त।
अँ, अब 2 दिन मात्रै बाँकी छ, त्यही पनि एक दिन त घर जाने मात्रै हो होइन, बाटैमा जाने मात्रै। भोलि मात्रै एउटा रमाइलो गर्ने अनि त्यसपछि घर जाने। गाइजहरू, आज रमाइलो गर्ने भनेको तर लास्टै थाक्यो, ओभर थाक्यो आज हिजोभन्दा। हिजो चाहिँ छिटो आएको थियौँ हामी होटलमा। कति बजीतिर आएको थियौँ हिजो? हिजो 6 बजी पुगिसकेका थियौँ, आज 10 बजी पुग्यो हामी आज। बाटो गडाङ गुडुङ, मान्छेको हालत खराब, बाटो खराब। अनि
विचित्र भन्दै आएको म।
यिनीहरू चाहिँ लाइक त्यो सिधा बाटो हिँड्ने, सिधा बाटो हिँड्ने बानी लागेको, त्यो स्याङ्जाको यस्तो यस्तो बाटो प्लस यस्तो यस्तो बाटोमा।
त्यो अस्ति त्यहाँबाट उफ्रेर छेउमा आयो, म त कसरी चिच्याएको भने।
त्यहाँ एउटा त्यो आयुष चाहिँ छेउमा त्यो झ्यालमा बसेको थियो, झ्याल पुरै खुल्ला गरेर झ्याप्प उचालिदियो कि, अनि उसको सातो गएछ यता आएछ, अनि सब चिच्याएर सम्म बाटो हिँड्ने बानी लागेको, पहाडको बाटो हिँड्दा यिनीहरूको सातो गइसकेको थियो, अघि नै मैले भनेको थिएँ।
त्यो डब्बामा हुन्छ
चाहिँ बच्चामा लागेको कुरा सुनेको।
एप्पलको, अनि त्यो ल्याउने यसो गाइजहरू, मोबाइल चाहिँ हुन्थेन फेरि।
आफै ऐना हेर्दै आफै गाइजहरू भन्दै बोल्दै गर्ने सानोमा। गाइजहरू, गुड नाइट एभ्रिवान। गाइजहरू, यिनीहरू चाहिँ हामीलाई छोड्न आएको, यहाँ ऐना देखेर उत्पातै छ यहाँ, के भन्नु। त्यो सुटकेसको त्यो तान्ने बिग्रेर चाहिँ त्यहाँ धरा परा, त्यो बिग्रियो कि त्यो तान्नेवाला गाइजहरू। आयो। उनीहरू चाहिँ भर्खर गए, त्यो बनाउन चाहिँ सकेन। Day 2 of the tour पनि भ्याइसकेको छ। अब अहिले चाहिँ यिनीहरू सुतिसके। अब म चाहिँ मेरो पालो छ, मेरो पालो छ अरे, म अब सुत्ने हो। अनि आजको टुर चाहिँ रमाइलो भयो, रमाइलो गऱ्यौँ। डे 2 गइसक्यो गाइजहरू, अब डे 3 र डे 4 मात्रै बाँकी छ। कति छिटो जाने कि रमाइलो टाइमहरू, नर्मल टाइमहरू, नर्मल डेहरू चाहिँ एकदमै ढिलो जान्छ। यो दिनहरू चाहिँ कति छिटो छिटो गइरहेछ थाहै भएन। 2 दिन गइसक्यो, अब हामी बाँकी जम्मा 2 दिन छ, जति सक्ने सक्दो रमाइलो गर्नेछौँ। अनि आजको लागि चाहिँ यो भ्लग यहीँ नै इन्ड हुनेछ। Thank you for watching till the end and don't forget to like, share and subscribe. Day 3 पनि हेरेर जानु होला, यसपछि चाहिँ डे 3 पनि हेर्नु होला। डे 3 पनि आउनेछ भ्लग टुरको। अनि लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Bye bye guys, love you all.